चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Budhasubba digital private limited, Digitainment private limited.
नयाँ वर्षको सुरुवातसँगै चलचित्र होस्टेल रिटर्न्सको नयाँ गीत सार्वजनिक गरिएको छ।
इलेक्ट्रोनिक डिभाइस चार्जिङ बिना हुँदैन सर्भाइभ।
यो गीतमा चलचित्रका अधिकांश कलाकार देख्न पाइन्छ। स्वप्निल शर्माको शब्द तथा सङ्गीत यो गीतमा रहेको छ। वैशाख 25 गतेबाट प्रदर्शनमा आउने यो चलचित्र सुरज भूषालले निर्देशन गरेका हुन्। छात्रावासको जीवनशैलीका विषयमा निर्मित यो चलचित्रमा सुशील श्रेष्ठ, नाजिर हुसेन, सुशील सेटौला, अभय बराल, शशि श्रेष्ठ, स्वस्तिका खड्का, सुदाम सिके, प्रदीप चौधरी, निर्मल शर्मा, दिया मास्के र निर्माता राहुलको समेत अभिनय रहेको छ। ग्लोबल मुभी फेस्टिभलमा पहिलो पटक नेपाली दुई चलचित्र सहभागी हुने भएका छन्। 21 वर्षदेखि आयोजना हुँदै आएको फेस्टिभलमा नेपालका तर्फबाट चक्लेट र टाटा बाई बाई सहभागी हुने भएका हुन्। अगस्त 7 देखि 16 गतेसम्म चल्ने फेस्टिभलमा विश्वका 30 भन्दा बढी देशका छोटा फिचर डकुमेन्ट्री चलचित्रको सहभागिता रहनेछ। चक्लेट सडक बालबालिकाको कथामा निर्माण भएको चलचित्र हो। चलचित्रलाई निर्मल शर्मा गैँडाले निर्देशन गरेका हुन्। युवा पुस्ताको प्रेमकथा उठाइएको चलचित्र लभसपको नयाँ गीत सार्वजनिक गरिएको छ।
मैले किन देख्न नहुने।
यो गीतमा समीम पुरी, करिश्मा श्रेष्ठ र सोलन बस्नेतको अभिनय देख्न सकिन्छ। सुशील पोखरेल र नरेन्द्र महर्जनले मिलेर निर्माण गरेको यो चलचित्रलाई देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन्।